नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको पावर भ्युजमा हामी खास गरी राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो पटक सम्पन्न चीन भ्रमण र चीन भ्रमणसँग सम्बन्धित रहेर जुन व्यापार तथा पारवहनको प्रोटोकलमा हस्ताक्षर भएको छ, यसैगरी नेपाल औपचारिक रूपमा बीआरआईमा प्रवेश गरेको छ अनि चीनले यसपटकको राष्ट्रपतिको भ्रमणलाई जुन प्रकारको महत्त्व दियो र चाइना डेलीमा जसरी खबरहरू प्रकाशित भए यो विषयलाई पनि विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। अर्कोतर्फ नेपालले के चाइना कार्ड पछिल्लोचोटि खेल्दैछ र भारतसँगको सम्बन्धका विषयमा यसले के असर गर्छ भन्ने विषय पनि छ। भारतमा यति बेला निर्वाचन चलिरहेको छ र यो निर्वाचन पछाडि भारतीय जनता पार्टी अथवा नरेन्द्र मोदी नेतृत्वकै सरकार आयो भने नेपालले कस्तो प्रकारको सम्बन्ध राख्नुपर्छ र चीनसँगको सम्झौता र सहमति कता जान्छ, यी यावत विषयको प्रश्नसँगै अर्को एउटा अहम प्रश्न पनि छ, 100 प्रश्न भएर उभिएको छ। त्यो प्रश्न भनेको 2016बाट आजसम्म निरन्तर जारी सी जिनपिङ के साँच्चै यो वर्ष नेपाल आउनुहोला? यी सबै विषयमा केन्द्रित रहेर आजको पावर भ्युजमा हामी दुईजना यस्ता व्यक्तिसँग कुरा गर्छौँ। उहाँहरू एकजना चाइनाबाट पिएचडी गर्नुभएको छ, एकजना भारतको जवाहरलाल नेहरू युनिभर्सिटीबाट पिएचडी गर्नुभएको छ। एकजनालाई चीनसँग अलिक बढी नजिक रहेर भूराजनीतिक अवस्थाको विश्लेषण गर्ने भन्ने विश्लेषण गर्ने चलन छ सञ्चार माध्यममा पनि, अर्कोलाई भारतसँग अलि नजिक रहेर विश्लेषण गर्ने भन्ने आरोप पनि छ या टिप्पणी छ या सत्यता छ, उहाँले नै भन्नुहोला। आज हामीसँग डाक्टर उद्धव प्याकुरेल र डाक्टर रूपक सापकोटा हुनुहुन्छ। तपाईँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म डाक्टर रूपकबाट सुरु गर्छु। तपाईँ आफै चीनमा अध्ययन गरेको, नेपाल कम्युनिस्ट पार्टी नेकपासँग नजिक हुनुहुन्छ होइन? नेकपाकै सरकार छ, राष्ट्रपतिको चीन भ्रमण सकिया छ, तपाईँहरूलाई त उत्सव जस्तो लाग्यो होला।
यसलाई चाहिँ एक प्रकारको उत्सवकै रूपमा लिनुपर्छ, किनकि तपाईँले ऐना उल्लेख गरे जस्तै गणतन्त्र स्थापनापछि नेपालको राष्ट्र प्रमुखको जो भ्रमण हुन सकिराखेको स्थिति थिएन, त्यो स्थितिको अन्त्य गर्दै पहिलोचोटि चीनको तर्फबाट नेपालको राष्ट्र प्रमुखलाई जुन राजकीय भ्रमणको सम्मानसहित चीनको भ्रमण गराइएको छ र त्यो बीचमा जति सम्झौताहरू भएका छन् ती सम्झौताहरूले चाहिँ नेपाल चीन सम्बन्धलाई चाहिँ एउटा नयाँ उचाइमा
सम्झौताको कोणमा डाक्टर साहब म एकछिनमा आउँछु। एउटा मुलुकको राष्ट्रपति त्यहाँ जाँदाखेरिमा विदेशी मुलुकले, छिमेकी मुलुकले अतिथिका रूपमा गर्नुपर्ने सम्मानको पाटो, किनभने नेपालको राष्ट्रपति मात्र यो पटक गएको होइन, त्यहाँको उपस्थिति हेर्दाखेरिमा तपाईँ झन्डै आधा सय देशका राष्ट्र प्रमुख, सरकार प्रमुख र महत्त्वपूर्ण प्रतिनिधिहरू उपस्थित थिए र नेपालको राष्ट्रपतिको त्यहाँ जुन प्रकारको सम्मान दियो त्यो फरक प्रकारको हो र?
बिल्कुल त्यसमा चाहिँ हामीले यस अर्थमा हेर्नुपर्छ। चीनको तर्फबाट हेर्दाखेरि चाहिँ नेपालको राष्ट्र प्रमुखको सहभागिताले चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभको जो दोस्रो अन्तर्राष्ट्रिय फोरम थियो, सम्मेलन थियो, त्यसको एउटा ओजका हिसाबले चाहिँ उनीहरूले त्यसलाई स्वागत गर्ने र त्यसले अझ त्यसको ओज बढ्ने स्थिति थियो।
होइन, उनीहरूले विशेष प्रकारको सम्मान, स्वागत र महत्ता नेपालको राष्ट्रपतिलाई दिए भन्ने हो तपाईँको?
उनीहरूले जुन अन्य जति पनि महत्त्वपूर्ण राष्ट्रहरू छन्, जस्तो अरू हामीले चर्चामा गर्दाखेरि चाहिँ चाहे अमेरिकाको होस् अथवा भारतको होस्, अरू महत्त्वपूर्ण मुलुकहरूलाई जुन प्रकारको सम्मान दिइन्थ्यो नेपाललाई पनि उही प्रकारको सम्मान दिएको छ।
राष्ट्रपतिलाई जसरी चीनले सम्मान दियो, नेपालमा कम्युनिस्ट पार्टीकै र बलियो सरकार भएको बेलामा हाम्रो राष्ट्रपतिको सम्मान त्यहाँ चाहिँ जुन सम्मान भयो, स्वागत भयो, चाइना डेलीले अग्रभागमा उहाँको फोटोसहितको खबर प्रसारण गर्यो, यी सबै कुरालाई उहाँहरूले देख्नुभयो। हामी कहाँ कम्युनिस्टको सरकार आए पछाडि त उत्तरतिरको छिमेकीले त यो प्रकारको स्वागत गर्यो नि भन्दाखेरिमा कटक्क मन खान्छ।
किन कटक्क मन खान्थ्यो र? तर राजेनजी, तपाईँ मिडिया र हामी विद्वत वर्ग भन्ने मान्छे यही यस्ता इस्युमा कतिन्जेल लागिरहने होला जस्तो लागिरहेछ कि जस्तो अहिले मिडियाले र हाम्रा केही बौद्धिक साथीहरूले नि के एउटा कुरा नचाहिँदो गरी ग्लोरिफाई गर्नु खोजिरहनु भएको छ भनेदेखि एजिफ रूपकजीले पनि भन्नुभयो, तर पछि उहाँले अर्को कुरा नि भन्नुभयो, गणतन्त्रपछि नेपालको राष्ट्रपतिको यो तेस्रो भ्रमण हो। रामवरणजी नै दुई फेर भ्रमण गरिसक्नु भयो। गणतन्त्रको राष्ट्रपति होइनन् रामवरणजी, पहिलो राष्ट्रपति उनै हुन्, उनी संसदले बनाएको राष्ट्रपति हुन्।
होइन, उहाँले त्यहाँनिर अर्को कुरा थप्नु भएको छ नि यस पूरकका रूपमा, उहाँलाई चाहिँ त्यो प्रकारको महत्त्व दिइएको थिएन भन्ने प्रकारको।
अनि एकैछिन त्यो पनि अफिसियल स्टेट के अरे चाइनाले बोलाएर जानुभएको हो, बोआओ सम्मेलनमा जानुभयो, उहाँले पनि सी जिनपिङलाई भेट्नुभयो र अरू त्यो सँगसँगै यो ऊ थियो।
त्यो बोआओ थियो, यो बिआरआईमा हो।
यसमा पनि अहिले तपाईँले उठाइसक्नु भएको छ होइन। अब रसियाको पुटिनसम्म आएको उसमा पुटिन पनि आउँदै गर्दाखेरि उसको जुन वेटेजलाई काहीँ न काहीँ एउटा स्पेसको रूपमा हाम्रो राष्ट्रपति पनि आएको हुन् कि भन्ने कुरा हो। सँगसँगै मैले किन यो उठाइरहेको छु भनेदेखि अब हरेक भ्रमणको चाहिँ त्यसपछिका अरू फलोअपले चाहिँ असर गर्छ होला। तपाईँ हेर्नु त
होइन, फलोअपमा म आउँछु डाक्टर साहब, तर यहाँनिर अलिकति यसरी यसलाई क्लियर गरौँ न, कुरो उठिसके पछाडि। जस्तै डाक्टर रामवरण यादव दुई पटक चीन भ्रमणमा जाँदाखेरिमा चिनिया सञ्चार माध्यम या विश्व जगत र नेपाली सञ्चार माध्यमले, नेपाली सञ्चार माध्यम त अलिक बढी नै लिने चलन छ हाम्रो, त्यति नै या त्योभन्दा बढी विद्यादेवी भण्डारीको पालामा भयो।
त्यही त। अब मलाई चाहिँ के लाग्छ भनेदेखि त्यही त हामी जहिले पनि नयाँ स्टोरी कुक गरिरहने के, र त्यसले चाहिँ के गर्ने भने नेपालका यहाँका आन्तरिक समस्याहरूलाई चाहिँ छोप्नलाई स्टोरीहरू कुक गरिरहेछौँ कि यो कतिन्जेल गर्ने होला भने जस्तै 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 राइट
होइन, तर राष्ट्रपतिको यो पटकको भ्रमण त खालि त्यहाँनिर चाहिँ ठाउँ हेर्ने र मुख फेर्नेसँग सम्बन्धित थिएन नि त। योसँग प्रोटोकलको कुरा छ, योसँग चाहिँ हाम्रो इन्डो पेसिफिक चाहिँ कम्युनिकेसनको कुरा छ।
राइट एक्ज्याक्टली त्यही त। अब त्यसमा एउटै कुरा के भने रामवरणजीको भ्रमण अफिसियल भ्रमण थियो, यो चाहिँ स्टेट भ्रमणको रूपमा आयो र उनी अरू अर्को प्रान्तमा गएको थियो भने यिनी बेजिङै जानुभएको थियो होइन। र सँगसँगै त्यो बेलाको अरू काउन्टर पार्टहरूभन्दा यसपालिको काउन्टर पार्टहरू अलि हाई लेभलका थिए, त्यही भएर चाहिँ सँगसँगै हाम्रो राष्ट्रपति पनि पुग्नु भयो हुँदाखेरि त्यो प्रकारको मिडिया कभरेज पाउनुभयो होला जस्तो लाग्छ।
कहिलेकाहीँ उहाँले भने जस्तै हामी एक प्रकारको हर्षोल्लास गर्दै गर्दा, तपाईँलाई थाहा छ नि काठमाडौँ पृथ्वीनारायण शाहले विजय गर्दै गर्दा होइन, जात्रै मनाइरहेको बेलामा पृथ्वीनारायण शाहको फौजले चाहिँ आक्रमण गर्यो र गोर्खा राज्यले काठमाडौँ कान्तिपुरमाथि विजय हासिल गर्यो। म चीनले त्यो प्रकारको आक्रमण गर्छ भनिरहेको छैन, तर कूटनीतिमा त्यसभित्रका विभिन्न पाटो पनि महत्त्वपूर्ण हुन्छ नि।
त्यसमा अब हाम्रो तर्फबाट हेर्दाखेरि चाहिँ होइन, मैले अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिबाट हेर्दाखेरि चाहिँ जस्तो हामीले यो प्रकारको उच्चस्तरीय भ्रमणलाई त्यसरी नजरअन्दाज गर्नु हुँदैन, किनकि कूटनीतिमा चाहिँ अरू अङ्ग प्रत्यङ्गहरूले पनि काम गरिराखेका हुन्छन्।
त्यो त तपाईँहरूले गर्नुभएको छ नि।
तर जस्तो हामी हेरौँ
गणतान्त्रिक नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव हो। अझै राष्ट्रपति नलेखेको मात्रै हो, राष्ट्राध्यक्ष र सरकार प्रमुख दुवैको भूमिका त गिरिजाप्रसाद कोइरालाले गर्नुभयो।
सरकार प्रमुख गिरिजाप्रसाद
इतिहासले रामवरण यादवको नाम लेख्ला, तर तपाईँहरू कहाँ पुगिसक्नु भने तपाईँहरूको अधिनायकवादी चरित्र भन्ला त्यसलाई होइन। तपाईँहरू चाहिँ पहिलो गणतान्त्रिक राष्ट्रपतिको भ्रमणै यही हो भन्ने ठाउँसम्म पुगिसक्नुभयो नि त।
होइन, त्यसरी चर्चा गरिएको छैन। अहिले जस्तो उहाँले भने जस्तो म त्यसमा सहमत छैन। एउटा कुरा चाहिँ जस्तो हामीले अन्तर्राष्ट्रिय नजिरहरू हेऱ्यौँ भनेदेखि भलै सानो र ठुलोको त्यो एसिमेट्रिक रिलेसनसिप हुन्छ सानो मुलुक र ठुलो मुलुकको, तर हामी पछिल्लो एउटा अन्तर्राष्ट्रिय विश्व राजनीतिमा हेऱ्यौँ भनेदेखि डोनाल्ड ट्रम्पले चाहिँ एउटा सानो मुलुक जो उत्तर कोरियाको चाहिँ नेतासँग भेटे, जसलाई चाहिँ संसारको
त्यो विशिष्ट परिस्थिति र विशिष्ट विषय जोडिया छ त्यहाँ। उसले चाहिँ त्यो उत्तर कोरियाको नेतालाई भेट्या होइन नि, उसको दक्षिण कोरियाको आँखाले भेट्या हो नि त्यो।
त्यो एउटा मैले मात्र यहाँनिर भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि यो यस्तो प्रकारको उच्चस्तरीय भ्रमणहरूले चाहिँ दुई देश बिचको सम्बन्धमा भएका आइपर्न सक्ने समस्याहरू अथवा त्यसलाई नयाँ गति दिनुपर्ने, जस्तो हामी पछि आउँछौँ, जस्तो बेल्ट एन्ड रोड इनिसिएटिभमै जुन प्रकारको सहकार्य अगाडि बढ्नु पर्थ्यो अथवा गणतन्त्र स्थापना भए पछाडि अहिले पछिल्लो जुन कम्युनिस्टको नेतृत्वमा यति बलियो यति शक्तिशाली सरकार भएको स्थितिमा चाहिँ लगानीको वातावरणलाई अझ सुनिश्चित गर्नु पर्ने जुन राष्ट्रिय अभिभारा थियो, त्यस हिसाबले चाहिँ हामीले चीनको राजनीतिक नेतृत्वसँग चाहिँ तपाईँले उल्लेख गरिसक्नुभयो, चीनको तर्फबाट त अझै 23 वर्ष चाहिँ भइसक्यो। त्यस हिसाबले यो भ्रमणले अर्को पनि के मार्ग प्रशस्त गर्दैछ भने हाम्रो आफ्नो हिसाबले त गर्दैछ, सँगसँगै चिनिया राष्ट्रपतिलाई पनि अब निकट भविष्यमै होइन एउटा नयाँ नीति चाहिँ दुई सरकारको बिचमा चाहिँ चलिराखेको, त्यस हिसाबले चाहिँ त्यसलाई पनि नेपालमा आउनको लागि चाहिँ यसले मार्ग प्रशस्त गर्छ।
यस्तो कुरा चाहिँ तपाईँ डाक्टर साहब यो कुरा चाहिँ कहिलेसम्म तपाईँ हामीलाई आशा खेती गराउनुहुन्छ होइन? एउटी आमाले गरिब छन्, मैले यो उखान यो कथा धेरैचोटि भनेको छु, आज फेरि दोहोऱ्याउनु पर्ने भयो। भोक लाएर बच्चा रोइरहेछ, आमा भोक लाग्यो भोक लाग्यो भनेको छ, आमासँग दिने केही छैन, अनि ताप्केमा एउटा ढुङ्गा बसाल्छिन् पानी हालेर, अनि अगेनोमा आगो जोर्छिन् र भन्छन् बाबु यो पाक्छ र खाउला। बच्चाले फेरि सोध्छ आमा पाक्यो, आमाले छाम्छिन् ढुङ्गा त किन गिलो बन्थ्यो र।
होइन? अलि पाका छैन बाबु भन्छन्, फेरि बच्चा कोर्छ, रुँदै रुँदै भोक लाग्यो आमा भनेर सुत्छ, होइन? अनि आमा पनि आगो निभाउँछिन् किन ढुङ्गा त पाक्नु नै छैन, अनि भोको पेट आफै रुँदै रुँदै सुत्छिन्। कहिलेसम्म सी जिनपिङ चाहिँ हामी नेपाल ल्याउँछौँ भनेर नेपाली जनतालाई झुटो बोल्नुहुन्छ?
यस्तो हो, नेपालले ल्याउने कुरा मात्रै होइन, चीन पनि आउन चाहन्छ
उहाँले आउँछु भनेका कुरा पनि टेक्निकल भाषामा म समय मिलाएर आउँछु भनेको त कहाँ, त्यो त कूटनीतिक भाषामा त आउन्न भने हो नि।
होइन। त्यसको लागि पछिल्लो हामीले पछिल्लो दृष्टान्तहरू हेऱ्यौँ भनेदेखि चीनको राष्ट्रपति, राष्ट्र अध्यक्ष, जसलाई राष्ट्र अध्यक्ष पनि भनिन्छ, उहाँ नेपाल आउनको लागि त्यो सोच बनिसकेको छ होइन।
चीनको सर्वे सर्वा भनौँ न।
त्यो सोच यस अगाडि पनि बनेको थियो, किनकि नेपालमा जुन प्रकारको राजनीतिक परिवर्तनहरू भयो अथवा उतार चढावहरू भयो, त्यो उतार चढावले गर्दाखेरि त्यसको केही विलम्ब भएको हामी देख्न सक्छौँ।
केपी ओली नै प्रधानमन्त्री हुँदा पहिलोपटक पनि उहाँ आउनुहुन्छ भने होइन, आउनु भएन त।
तर होइन, त्यसको लागि तयारी भएको थियो। भलै नेपालमा चाहिँ जुन राजनीतिक उतार चढाव भयो, त्यो उतार चढाव पछाडि चाहिँ उहाँको कार्यक्रम स्थगन भयो। र अब यसमा चाहिँ
यहाँ केपी ओलीको सरकार ढालेर शेरबहादुर देउवाको सरकार बनाइनु चाहिँ सी जिनपिङ नेपाल नआउनुको कारण थियो, तपाईँले भन्न खोजे त्यही हो
होइन, त्यति बेलाको जुन राजनीतिक उतार चढाव आयो त्यसमा चाहिँ भलै त्यो घटनामा जाँदाखेरि चाहिँ एउटा सरकारको अन्त्य पछाडि अर्को सरकार निर्माणको कारणले गर्दाखेरि त्यो भयो।
के साँच्चै अब सी जिनपिङ 2019 मा नेपाल आउँछन्?
19मा आउँदैन।
तपाईँ डाक्टर रूपकसँग सहमत देखिनु भएन, तपाईँले भने त 19 हो नि होइन?
19मा आउनुहुन्छ। 19मा आउनुको एउटा अर्को क्षेत्रीय राजनीतिलाई पनि हामी हेर्नुपर्छ। क्षेत्रीय राजनीतिमा हिजो मात्रै भएको एउटा डेभलपमेन्टलाई हामीले हेऱ्यौँ भनेदेखि भारतको तर्फबाट जो एउटा समूह, त्यसको नेता जो अजहर हुनुहुन्छ, उनलाई चाहिँ अन्तर्राष्ट्रिय आतङ्ककारीको रूपमा घोषणा गर्नको लागि भारतको धेरै लामो समयदेखि चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ सुरक्षा परिषदमा लबिङ हुँदै आएको थियो र त्यसमा चाहिँ चीनको तर्फबाट त्यो अब्जेक्सन हुँदै आएको थियो। गएको साल हामी सबैलाई थाहा छ, चीन र भारतको नेता
यो कारण आउनुहुन्छ। तपाईँले भनेको त्यो अजहरसँग सम्बन्धित के विषय छ र?
वुहानमा भेटिसके पछाडि पछिल्लो चरणमा चाहिँ मलाई के लाग्छ भने क्षेत्रीय पोलिटिक्सका हिसाबले चीनले नेपाललाई दक्षिण एसियासँगै राखेर हेर्छ।
तपाईँ चीनमा बस्दा, त्यहाँ पिएचडी गर्दा, अहिले पनि स्कलरको रूपमा पढाउन जाँदा तपाईँले त्यहाँका विज्ञहरूसँग बुझेको कि
हजुर, मैले जति पनि चिनिया मित्रहरू चिनको चाहिँ जति पनि हामीले त्यहाँ तपाईँले अहिले चाहिँ चाइना डेलीको मात्रै उदाहरण लिनुभयो, त्यस बाहेकका पनि अरू त्यहाँ प्रभावशाली मिडियाहरू छन् होइन, प्रिन्ट मिडिया पनि छन्, अरू टेलिभिजन मिडियाहरू पनि छन्। उनीहरूले जुन प्रकारको महत्त्वका साथ नेपालको राष्ट्रपतिको भ्रमणलाई कभरेज गरेको छ र त्यो पछाडि अबको नेपाल चीन सहकार्यको जुन आगामी कार्यसूचीहरूमा चाहिँ जो प्रवेश भएको छ, त्यस हिसाबले चाहिँ हामी के देख्न सक्छौँ भनेदेखि अहिले अब सम्भवतः हामी रेलको परियोजनाको कुरा अथवा बेल्ट एन्ड रोड इनिसिएटिभमा कसरी सहकार्य हुन सक्छ भन्ने कुराको जुन त्योमा भएको सम्झौता, अहिले प्रारम्भिक जुन प्रकारको सम्झौता भएको छ र बेल्ट एन्ड रोड इनिसिएटिभको जुन एउटा सिग्नेचर प्रोजेक्टको रूपमा चाहिँ नेपाल समावेश भएको छ,
चीनको कुरा गर्दा रेलको कुरा गरेन भने त अपुरो हो। त्यो पुरा गर्न पनि
2015मा नेपाल चाहिँ एउटा लाभ लिन सक्ने मुलुकको रूपमा मात्रै इङ्कित थियो। यदि तपाईँले त्यति बेलाको ब्लु प्रिन्ट डकुमेन्ट हामीले हेऱ्यौँ भनेदेखि नेपाल चाहिँ एउटा फोकल कन्ट्री नभएर एउटा चाहिँ लाभ लिन सक्ने कन्ट्री, बेनिफिसियरी कन्ट्रीको रूपमा मात्रै इङ्कित थियो।
एउटा मुलुकको राष्ट्राध्यक्ष या सरकार प्रमुख कुनै अर्को मुलुकमा जाँदा जुन मुलुकले धेरै अपेक्षा गरे हुन्छ उसलाई त्यो कति फाइदा हुन्छ कि घाटा हुन्छ?
होइन, त्यही त अब हाम्रो जस्तो मुलुकले हाम्रोमा दुई थरी जस्तो गिरिजाप्रसादले कुनै बेला भने सम्झना याद आउँछ कि उनले बालुवाटारमा कसैलाई भने भनेर तपाईँले पनि सुन्नुभयो होला। हाम्रो नेपालमा उनको पार्टीका केन्द्रीय सदस्यलाई इङ्गित गरेर भनेका कि भारतका पक्षधर छन् कि चीनका पक्षधर छन् कि अमेरिकाको पक्षधर छन् भनेर। हाम्रो बौद्धिक जगत पनि कता कता एक थरी भारतको नाकाबन्दी भन्न पनि अहिलेसम्म हिचकिचाउँछ भने अर्को चाहिँ चाइनिजले गरेका सबै कुरा चाहिँ सबै ऊ छन्, नेपालको हितमा छन् भनेर भन्छ।
नेपाल पक्षधर छैन।
अलिकति त्यही अहिले मैले कुरा उठा जस्तै अरे लेसन लर्न पनि गर्नु पऱ्यो नि। त्यही कति स्टोरी लेख्यौँ, कति मैले पनि लेखेँ होला एक दुई ठाउँमा, संसारले लेखेँ खै यो बाइलेटरल हाई लेभलको भिजिट भनेर भन्दै गर्दा हाई लेभल भिजिट चाँडा हुँदाखेरि त नाकाबन्दीमा पुग्दो रहेछ होइन। अहिले हाई लेभल भिजिट यत्रो प्रोक्सिमिटी बढ्दाखेरि भारतबाट उड्नै नपाइने रहेछ, 1950को ट्रिटी यथावत हुँदा हुँदै भने अब चाइनाको कुरामा उहाँ र म कस्तो दुई तिनवटा अझ तपाईँले अहिले विपरीत कुराहरू गर्नुभयो, सामिप्यताको कुरा, उहाँ र म चाइना बोर्डरबाट एकदम नजिकको मान्छे, उहाँ कुतीको नजिकको मान्छे, म केरुङको
तपाईँ नुवाकोटको, उहाँ सिन्धुपाल्चोक,
म सिन्धुपाल्चोक
नजिकको मान्छे। अलिकति अहिले हामीले कुरा गर्दाखेरि राइट केरुङको, हामी एक दिनमा केरुङ पुग्थ्यौँ, उहाँ पुग्न नसक्ने मान्छे।
उहाँ तातो पानी, तपाईँ केरुङ।
म केरुङसम्म, केरुङभन्दा माथि झुङ्गासम्म कुनै बेला जान्थेँ, उहाँ कुतीमा गएर रातै बस्नु भएको, कुनै आइडेन्टिटी नगरिकन। अहिले तपाईँको हेर्नुहुन्छ भने आएर रसुवागढीबाट उता जानलाई तपाईँलाई छेकिदिन्छ, उहाँलाई बाह्र विषयबाट उता जानलाई छेकिदिइरहेछ, के अरे तातो पानी पुलबाट होइन अलि अगाडि हामी माथिसम्म जान्थ्यौँ भने पछि त त्यहीँ के अरे मितेरी ब्रिजमै आएर बस्यो नि त चाइनिज।
त्यो त तातो पानी बन्दैछ, त्यो भएर हो।
भन्दाखेरि यी सबै कुरामा अहिले उहाँले जोड्नुभयो चाइना कता गरिरहेछ नेपाल चाइनाको रिलेसन।
उहाँले भन्नुभएको छ नि चाइना अब किन पनि सी जिनपिङ नेपाल आउँछन् भने हिजोसम्म हामी चीनको कुरा कसरी गर्थ्यौँ भने चीनको नेपाल इन्ट्रेस्ट भनेको खालि उसका तिब्बती शरणार्थी हो।
अहिले मैले
आज पनि हामी अङ्कगणितका हिसाबले हेऱ्यौँ भने दोस्रो ठुलो सङ्ख्यामा तिब्बती शरणार्थी नेपाल बस्छन् भन्छौँ नि हामी, होइन? त्यसरी हेर्दाखेरिमा ऊ खालि तिब्बतको समस्याका लागि मात्रै नेपाल कन्सर्न गर्छ भन्थ्यौँ भने आज त उसको व्यापार, उसको सञ्चार, उसको यहाँबाट पर दक्षिण एसिया जाने बाटो जम्मैका लागि नेपाल चाहिन्छ, त्यो कारणले भन्नुभएको छ उहाँले।
होइन, अब त्यसमा त अब तपाईँ र मेरो योभन्दा अगाडि पनि बहस भइसकेको छ, म अलिकति त्यसैमा आउँदै थिएँ कि जस्तो भने नि त्यत्रो प्रोक्सिमिटी भएको हाम्रो कनेक्टिभिटी, त्यति राम्रो कनेक्टिभिटी भएमा कसले त्यो तोडेको? नेपालले तोडेको अवश्य होइन होला, नेपाल त दुईटैतिर कनेक्टिभिटी चाहन्थ्यो होला। भन्दाखेरि जब चाइना सिनमा आयो उसले सबै धकेल्दै धकेल्दै यहाँ ल्याएको। आज उहाँकै छिमेकमा तातोपानी बोर्डरको तपाईँले कुरा गर्नुभयो, प्रचण्डजी 2017मा जाँदा राष्ट्रपतिलाई प्लिज लौ न तातोपानी खोलिदिनुहोस् न भन्नुभयो। ओलीजी जाँदाखेरि त बाह्र विषयकाहरूले डेलिगेसन गरेर तातोपानी खुलाइदिनुहोस् न भन्नुभयो। अहिले राष्ट्रपति जाँदा त्यो एजेन्डा नै बनेन। हिजो परराष्ट्र मन्त्रीजीले भनिरहनु भएको मेको सेकेन्ड विकमा खुल्ने तयारी हो, तर अझै नेपालपट्टि बाटो बनिरहेन र सँगसँगै
परराष्ट्र मन्त्रीले आफ्नो पत्रकार सम्मेलन मे महिनामा खुल्छ भन्नुभएको छ। तर म केही महिना अगाडि त्यहाँ जाँदाखेरिमा एक महिनाभित्र खोल्ने तयारीमा छौँ हामी भन्थ्यौँ उनीहरू।
राइट होइन, तर सँगसँगै होइन
त्यसमा त नेपालको तर्फबाट गर्नुपर्ने तयारी कम भएको हो नि त।
त्यही त अब
त्यो त हामीले
उनीहरूले
त्यसमा होइन
चाहिँ
सके,
होइन तर
त्यो त
परराष्ट्र मन्त्रीले त्यही
त्यो
महसुस गर्नु पर्यो नि त।
भन्नुभएको छ।
मात्रै होइन होला। जस्तो तपाईँले भने जस्तै उहाँको इन्टरभ्यू मैले पनि सुनिरहेको थिएँ, आज पनि हाम्रा केही मान्छेहरू के भन्छन् भने के अरे भूकम्पका कारणले बन्द भयो चाइनालाई एक हाम्रो यो भनेपछि त चाइना त हामीभन्दा नि कमजोर हो, के अपेक्षा गर्ने, के अपेक्षा गर्ने त?
होइन, उसले त सकिसक्यो भन्ने छ। हाम्रो चाहिँ हेर्नुहोस् न, हाम्रो गति र मति
सँगसँगै तपाईँको हेर्नुहुन्छ भने एक वर्ष अगाडि त्यहाँको सिडिओलाई चाइनाले के मेसेज दिएछ भने हाम्रो जोइन्ट अफिस र जोइन्ट पेट्रोलको मेकानिजमको लागि तयार हो, नत्र भने हामी तिमीलाई मोबिलिटीको हुँदैन होइन, पुल बन्ला बाटो बन्ला, तर त्यो जाने आउनेको कुरा हो नि त, कनेक्टिभिटीको कुरा त बाटो त थियो नि त अलि अगाडि पनि। भन्दाखेरि यी सबै कुरा मैले अहिले पनि भने हामी जति भ्रमणको कुरा गर्छौँ उति साँगुरिँदैछौँ कि इन्डियातिर साँगुरिसक्यौँ। अहिले तपाईँलाई दिल्ली
होइन, साँगुरियम कसरी भने त्यो तपाईँको पूर्वाग्रह भयो कि भनेर डाक्टर साहब मैले आधारका साथ तपाईँलाई सोधेँ।
होइन म ए हजुर
आज होइन दुईटा विषय जोड्छु, त्यसपछि डाक्टर साहबले पनि, रूपक डाक्टर साहबले पनि जवाब दिन पर्ला।
हजुर
दुईटा कुरामा त हामीले नाफा पाउने भयौँ त। एउटा बिआरआईमा हामी जसरी औपचारिक रूपमा आज चाहिँ त्यसको सहभागी मुलुक भयौँ, हिजो उहाँले भने जस्तै फाइदाको
बेनिफिसियरी कन्ट्री मात्रै।
बाँडफाँडमा हुन्थ्यौँ भने आज चाहिँ हामी आफै सहभागिता जनाउँदैछौँ, त्यसको बाटो ग्यारेन्टी भएको छ। दोस्रो, हामीले सुक्खा र सामुद्रिक दुवै बन्दरगाहको विषय चाहिँ औपचारिक रूपमा टुङ्ग्याएको छौँ। अब तपाईँको ट्रेन लानुहुन्छ कि लानुहुन्न, गाडी लानुहुन्छ कि लानुहुन्छ, तपाईँको समस्या हो नि।
त्यसलाई त्यसै गरी अब पोजिटिभली हेर्नुहुन्छ नि, तर अर्को पाटो त्यही त अर्को पाटो नि त छ नि त।
पोजिटिभ नेगेटिभ भनेको छैन, त्यो भन्नेमा त तपाईँहरू हुनुहुन्छ नि।
मैले भने नि रोड खुल्दैमा त एक्सेसिबिलिटी हुँदो रहेछ नि त हाम्रो, जस्तो
तर आज रोड नभए बेला त रोड खुल्ने कुराले त तपाईँ पोजिटिभ मान्नुहोस् न।
त्यो त मान्न सकियो, त्यो पोजिटिभ मान्दै गर्दाखेरि पनि जुन सेन्सिटिभ कुरा छ नि, जस्तो जोइन्ट अफिस र जोइन्ट पेट्रोलिङमा नेपाल सहमत हुन सक्लै सक्दैन। फर्चुनेटली उहाँकै परिवारका सदस्यले त्यो म्यासेज चाहिँ काठमाडौँ ल्याउनु भएको र त्यसपछि लिङ्गरिङ भएको न्युजहरू सुनिराखेको थियो, उहाँलाई धेरै थाहा होला त्यो बारेमा। तर म पनि त्यो उसमा चाहिँ फलो गरिरहेको मान्छे हुँदाखेरि मैले भने नि एउटा पहिलाको कनेक्टिभिटी, पहिलाको मोबिलिटीलाई पनि कन्टेन गर्दै आएको चाइनाले आज गर्छ कि गर्दैन होला, नम्बर एक। दोस्रो बिहारकै कुरामा हिजो
तपाईँले भने के चाइना चाहिँ हिजोभन्दा आज बढी यो विषयमा चाहिँ त्यसलाई के भन्ने ऊ कडा बन्दै गएको छ?
टिबेटको विषय त अहिले पनि सेन्सिटिभ हो नि, सेन्सिटिभ हो नि त। जस्तो हिजै तपाईँ हेर्नुहुन्छ नि, हिजै अर्को न्युज हेर्नुहुन्छ नि, उहाँले आतङ्कवादको न्युज हेर्नुभयो, अर्को बिबिसीले हिजो एउटा न्युज गरेछ चाइनाको मुस्लिम कम्युनिटीलाई एप्स बनाएर चाहिँ उनको डे टु डे एक्टिभिटीलाई मोनिटर गरिरहेको। चाइना आफ्नो माइनोरिटीप्रति चाइनाको एङ्जाइटीलाई पनि त हेर्न पऱ्यो नि। त्यो कुरा नहेरिकन तपाईँ टिबेट चाहिँ अल अफ सडन चाहिँ ओपन गर्न चाइना राजी छ भनेर भन्दै गर्दाखेरि त त्यसको त इभिडेन्सहरू दिनु पऱ्यो नि। बाटो तपाईँले भने जस्तै अहिले पनि चाइना नेपाल
तपाईँको शङ्का चाहिँ के बाटो बन्ला, त्यहाँ जुन प्रकारले पारवहन हुनुपर्छ त्यस्तो हुँदैन,
बाटो नेपालको तर्फबाट नेपालको लागि बाटो बन्छ, चाइनाको तर्फबाट चाइनाको लागि बाटो बन्छ आफ्नो उसको लागि। तर क्रस बोर्डरको कुरामा तपाईँ हेर्नुहुन्छ भने केरुङकै सन्दर्भमा जब तातो पानी बन्द भएपछि केरुङको कुरा हेर्नुहुन्छ अथवा अरू नाकाहरूको कुरा हेर्नुहुन्छ, चाइनाले कतिसम्म गरेको छ भने कुनै नाका 25 दिनको लागि भनेर खोल्छ, व्यापारीहरू सबै सामान लिएर नाकाको छेउमा गएर व्यापारको लागि उ गर्छन्, 10 दिनमा अल अफ सडन क्लोज गरिदिन्छ, उदाहरण छ।
त्यहाँभन्दा बढी हामी क्रस बोर्डर जान सक्दैनौँ। ठिक छ, ठिक छ, ठिक छ।
त्यस्तै
त्यहाँनिर रोकिएर उहाँलाई सोध्छु डाक्टर साहब, डाक्टर उद्धवले एउटा चिज भन्नुभएको छ नि, सम्झौता आफैमा सबै चिज होइन, कार्यान्वयन हो। संरचना बनाउनु आफैमा सबै चिज होइन, त्यो सहज रूपमा चल्नु पर्यो होइन।
त्यसमा एउटा पोइन्ट एड गरौँ है, बिआरआईकै सन्दर्भमा नि हिजो पनि हाम्रो नेपालमा के भन्थ्यो, बिआरआईको हामी एजिफ मेन पार्टनरै जस्तो कुरा हुन्थ्यो। आज उहाँले बल्ल भन्नुभयो कि पहिला थिएनौँ हामी थियौँ। मैले अस्ति नै एक फेर डिस्क्लोज गर्दा यहाँ कतिपय मान्छेले हो र भने होइन, तर अहिले तपाईँ हेर्नुहुन्छ जब बिआरआईमा पनि चाइनाको हेर्नुहोस् है उसको रणनीति, जब बिआरआई एक प्रकारले कसैलाई पनि थाहा थिएन बिआरआई राम्रो होला भन्दा नेपाललाई पार्टी नै बनाएन। अनि अहिले बिआरआईमा सबैतिर काउन्टर क्वेसनहरू आउन थालिसकेपछि अनि बिआरआईको पार्ट नेपाल हो भन्दै गर्दा नेपाल कति ओपनली त्यसमा जान सक्ला। र अहिले फरेन मिनिस्टरको आज एकदम राम्रो कुरा छ, उहाँले कतिसम्म भनिदिनु भएको छ नि, हामी उनको चाहिँ मलाई एकदम प्र्याग्मेटिक किन लाग्यो भने हाम्रो अहिले पनि बिआरआई अथवा यो प्रोटोकलको सम्झौता चाहिँ हरेक घरमा मूल ढोका र जसके लागि के शब्द युज गर्नुभयो, पछाडिपट्टि जसकेला हुन्छ नि त्यति मात्रै बुझ्यो भने मलाई त्यो मात्रै होला प्र्याग्मेटिक क्वेसन हो।
ठिक छ, ठिक छ, ठिक छ,
त्यही भएर त्यसैमा चाहिँ मेरो आर्गुमेन्ट के हो भने जसकेलाको रूपमा लिउँ, यसलाई अनावश्यक रूपमा बढी ग्लोरिफाई पनि नगरौँ, एउटा स्टेप फरवर्ड हो, तर यसमा कससले हेरेर अगाडि बढ्नुपर्छ होला जस्तो मेरो चाहिँ प्र्याग्मेटिक कुरा।
ठिक छ। उहाँको भनाइ चाहिँ आज चाइना रोड चाहिँ चाइनाले आफ्नो बोर्डरसम्म बनाउला, हाम्रोतिर रोड बनाइदिने हो भने उसले कि ऋणमा बनाइदेला, कि अनुदानमा बनाइदेला, कि सहयोगमा बनाइदेला होइन। तर त्यो बाटो कटेर आउने जाने कुरा चाहिँ अझै पनि सहज छैन। एक दोस्रो बिआरआई मार्फत हाम्रो सबभन्दा ठुलो आज हामीले बोलेको चाहिँ रेल कनेक्टिभिटी होइन। त्यो रेल कनेक्टिभिटी पनि कम्तीमा पनि परराष्ट्र मन्त्रीको पनि उहाँले एट्रिब्युट गर्नुभएको छ होइन। आजको दिनमा आउँदाखेरिमा हामी त्यसलाई चाहिँ फाइदाको रूपमा लिन सक्दैनौँ।
हामी उहाँले भने जस्तो एकदमै प्र्याग्मेटिक हुनुपर्छ भनेको चिनले उहाँले भनेको जस्तो नेपालसँगको सम्बन्धमा सुरक्षा चासो उनीहरूको सबैभन्दा प्रमुख सुरक्षा चासो चाहिँ नेपालमा भएका तिब्बती शरणार्थी र तिब्बतसँगको हाम्रो सीमा दुईटा कुरा हुन्। मैले हेर्दाखेरि एउटा कुरा होइन, हाम्रो चिनसँगको सिमाना एउटा पाटो भयो र त्यो सिमानासँग जोडिएको जुन तिब्बती शरणार्थीहरूलाई हामीले नेपालमा सेल्टर दिइराखेका छौँ त्यो दुईटा विषय हुन्।
र नेपालमा तिब्बती शरणार्थीले जुन हिसाबबाट प्रदर्शन गर्छन् बेला बेलामा
त्यो हिसाबले मलाई लाग्छ उसले नेपालसँगको सम्बन्धका हिसाबले सुरक्षाको यो पाटोलाई चाहिँ कहिले पनि नजरअन्दाज गरेको छैन। तर पछिल्लो तर त्यसका बावजुद पनि त्यो कुरा चाहिँ
होइन, हो त्यो त्यहाँनिर हुँदा त डाक्टर साहब, त्यहाँनिर हुँदा त उसले तातो पानी नाका सहज रूपमा चलाइदिन्छ, उसले तपाईँ केरुङ नाका सहज रूपमा चलाइदिन्छ। 2020सम्म सिगासेको रेल होइन, त्यो त 25सम्म त केरुङ आउने भने हो।
त्यस हिसाबमा मैले यहाँनिर तपाईँकै कुरामा आएँ कि त्यस हिसाबले पछिल्लो समयमा नेपाल र चीनको बिचमा भएको कुरा के हो भनेदेखि त्यसका बावजुद पनि हामीले कनेक्टिभिटीलाई विस्तार गर्नको लागि, पूर्वाधार निर्माण गर्नको लागि, हाम्रो बिचको पिपल्स टु पिपल्स रिलेसनलाई अगाडि बढाउनको लागि हाम्रो खड्केको पाटोमा हामीले केही हदसम्म सफलता त हासिल गऱ्यौँ नि। जस्तो प्रोटोकलको कुरा गर्नुहुन्छ भनेदेखि त्यो त माइलस्टोन हो नि त।
म प्रोटोकलमा आउँछु, तपाईँलाई सोधेको चाहिँ उहाँले प्रश्न उठाएको प्रश्नमा जाऊँ न।
यो विशुद्ध दुईटा कुरा हो। एउटा चाहिँ चीनसँगको हाम्रो सम्बन्धको कुरा पनि हो।
तपाईँले के भनिदिनु पर्यो भने केरुङको नाका सहज रूपमा चल्छ, तातो पानीको नाका अब हिजो होइन, हिजो खासा र तपाईँ चाहिँ 12 विषय बिचमा हामीले जो प्रकारको सम्बन्ध बनाएको थियौँ, जो व्यापार चलेको थियो त्योभन्दा बढी चल्छ होला। दोलखाको लामबगरबाट त खुल्ला, या त्यो किमाथाङका जाला, या त्यो कोरल जाला होइन, यी नाकाहरू सहज रूपमा चल्छन्।
अब 6वटा नाकाहरू खुल्दैछन्।
चीनले यसलाई चाहिँ सहज रूपमा चल्ने बात हुन्थ्यो। उहाँले भन्नुभएको छ नि 25 दिन भनेर खोल्ने 10 दिनमा बन्द गरिदिने, उसलाई मन लाग्यो दिउँसो 12 बजे बन्द गरिदिने, यो विगतमा देखिएको छ, त्यो हुँदैन। कसरी थाहा हुन्छ?
त्यो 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 कसरी हुन सक्दैन भनेदेखि तपाईँले हेर्नु भने एउटा चाहिँ मैले अब नाका किन खुल्छ, किन चिनलाई चाहिँ चिनले चाहिँ किन तिब्बतलाई चाहिँ खुल्ला गर्दैछ भन्ने कुराको म एक दुईवटा दृष्टान्त तपाईँलाई दिन्छु।
आवश्यक छ,
अहिले भर्खर तपाईँले भनेको जस्तै चीन तीनवटा माध्यमबाट चाहिँ दक्षिण एसिया जोड्न चाहन्छ। म तपाईँले उल्लेख गरिसक्नुभएछ, एउटा भुटान मार्फत, एउटा सिधै भारत मार्फत, अर्को नेपाल मार्फत जोड्न चाहन्छ। पछिल्लो समयमा चाहिँ भुटान मार्फत जोड्ने प्रयत्न केही ब्रेक भएको छ होइन।
उसलाई अप्ठ्यारो आयो।
भारतसँगको सम्बन्ध चाहिँ अझै त्यो लेभलमा चाहिँ प्रत्यक्ष कनेक्टिभिटी जोड्ने तहसम्म पुगेको छैन। त्यस अर्थमा नेपाल हुँदै एउटा त्यो कुरा भयो। अर्को चाहिँ चिनले जो तिब्बतमा विकास गरेको पूर्वाधारको कुरा छ, त्यो पूर्वाधारलाई यदि तपाईँले अर्को क्षेत्रसँग जोड्नु भएन भने त्यसको उपदेयता रहँदैन। जस्तो ठुला संरचनाहरू पछिल्लो तपाईँ विश्लेषणहरू हेर्नुभयो भने अन्तर्राष्ट्रिय रूपमा चाहिँ जो न्युयोर्क टाइम्समा पनि प्रकाशित भएको छ, उसलाई त जोड्नुपर्ने एउटा अनिवार्य आवश्यकता छ। त्यसो हुँदा सबैभन्दा म सहज कडी कुन हुनसक्छ, सहज कडी कुन हुनसक्छ त भन्दाखेरि अहिले तीनवटा लाइनहरू जो रेलवेको नि तीनवटा लाइनमध्ये नेपालको पहिलो नेपालसँग जोडिएर अगाडि बढ्ने लाइनले चाहिँ प्राथमिकता पाएको छ, एउटा कुरा।
तिब्बतबाट झर्ने भने त नेपाल नै हो।
अर्को नीतिकै आधारमा तपाईँ हामीले हेऱ्यौँ भनेदेखि चीनसँगको हाम्रो तिब्बतसँगको उसको अन्तर्राष्ट्रिय व्यापार भनेको 70% छ नेपालको। अनि त्यस हिसाबमा चाहिँ अब तिब्बतलाई केन्द्र सरकारले मात्रै सहयोग गरेर त्यसको सस्टेन हुन सक्छ? हुन सक्दैन, किनकि अहिले पनि
हिजो पो उसलाई तिब्बतको त्यो असन्तुष्टिलाई सम्बोधन गर्न परेको थियो त,
चीनभित्र के विरोध छ भनेदेखि, चीनभित्र पनि के छ भनेदेखि अरू प्रान्तले अरू क्षेत्रकाले चाहिँ किन तिब्बतलाई त्यो प्रकारको ठुलो सहायता, हामीलाई चाहिँ त्यसले गर्दाखेरि हाम्रो विकासमा चाहिँ केही हदसम्म चाहिँ हामी पछाडि परिराखेको, असर परिराखेको छ भन्ने प्रश्न उठिराखेको छ।
किन पछाडि असर गर्यो?
त्यस हिसाबले चीनको लागि तिब्बतलाई खुल्ला गर्नु र दक्षिण एसियासँग जोड्नु चाहिँ उसको बाध्यता देखिन्छ।
त्यो बाटो भने नेपाल हो।
त्यस हिसाबले नेपाल त्यो हिसाबमा एकदमै फेभरेबल सिचुएसनमा छ। त्यसमा उहाँले भने जस्तो हामी पेसिमिस्टिक हुनुपर्ने कारण छैन। जस्तो भारतको तर्फबाट पनि नेपाललाई जोड्नको लागि चाहिँ बेल्ट एन्ड रोडमा असवाही भए पनि कनेक्टिभिटीमा चाहिँ बिआरआईको कुरा गर्नुहुन्छ भने पनि जस्तो अब ठुला उच्चस्तरीय भ्रमण भएर के भयो भन्ने कुरामा मन लाग्छ केही हदसम्म हामीले प्रगति हासिल गरेका छौँ।
पेसिमिस्टिक भन्दा पनि त्यो शङ्काको लाभ भनौँ न।
जस्तो इपिजीको गठन भयो, त्यो पछाडि चाहिँ त्यो पछाडि अहिले प्रतिवेदन चाहिँ तयार भएको छ।
गठन भयो, समापन भयो,
कम्तीमा पनि 1950 को सन्धिलाई चाहिँ अब परिमार्जित गर्नुपर्छ भनेर एकमतले चाहिँ प्रतिवेदन बुझाएको छ नि।
तपाईँहरूले सके भए त खारेजै गर्नुहुन्थ्यो नि, गर्नु भएन, त्यही भनेर 17,000 मान्छे मरे।
सोसल यो हामीले चाहिँ के हेर्नुपर्छ भनेदेखि यो सोसल साइन्समा चाहिँ अलि समाज विज्ञानमा चाहिँ यसले समय लिन्छ होइन, जुन नेचुरल विज्ञानमा चाहिँ तत्कालै रिजल्ट आउँछ।
ठिक छ, ठिक छ डाक्टर साहब, म डाक्टर उद्धव कहाँ आएँ।
हजुर,
बिआरआईको कुरा गर्दा अब चाहिँ बिआरआईमा हामी अघि बढ्यौँ। हिजोको दिनमा जे प्रकारका चिजहरू थिए त्यो अब पल्ट्यो, तथापि आज पनि भारत बिआरआईको बैठकमा सहभागी हुँदैन, ऊ बिआरआईमा सहमत छैन, होइन? चीनले बिआरआई चाहेको भनेको नेपालको तिब्बत हुँदै नेपालको बाटो भएर फेरि इन्डिया नै जान खोज्या हो, त्योभन्दा फरक त होइन। यस्तो अवस्थामा नेपाल बिआरआईमा एक्टिभली पार्टिसिपेट गर्दा चाहिँ यो चाइना कार्ड हुन्छ र इन्डिया रिसाउँछ हो।
अब त्यो पनि जस्तो अब उहाँले अहिले कुरा उठाउनु भयो जस्तै, जस्तो मोदीजीको 4 वर्षकालमा कति 14 फेर कि 15 फेर चाहिँ सी जिनपिङलाई भेट गरेछन् उनले भन्दा मलाई लाग्छ त्यो पनि चाइना यदि इन्डिया प्र्याग्मेटिक हुने हो भने त्यो पनि अवस्था होइन। नेपालको हितको लागि हामीले प्रयोग गर्न सक्छौँ। छिमेकी अर्को छिमेकी पनि हामी ल्यान्डलक भए त चाइना र इन्डियाका कारणले हो।
हामी आज त ल्यान्डलक नभन्ने भन्ने कुरा आएछ नि त, होइन? अब ल्यान्डलक नभन्ने भन्ने कुरा आएछ, होइन?
ल्यान्ड लिङ्क हुने भयो
अब ल्यान्ड लिङ्क्ड हुने भन्ने कुरा।
ल्यान्डलक भए त इन्डियाको मात्रै कारणले होइन, चाइनाको कारणले हो नि। चाइना पनि खुल्यो, त्यसमा अब इन्डिया पनि खुसी हुनुपर्ने हो। कतिपय जस्तो नाकाबन्दीकै विरोध गर्ने मान्छेहरू पनि
त्यही त मेरो प्रश्न चाहिँ तपाईँलाई, कतिपय मान्छेले अहिले लेखिरहेछन् नि त, बिआरआईमा जाने भनेर हामी धेरै नउफ्रौँ, यो चाहिँ चाइना कार्ड बन्छ र भारत भोलि हामीसँग असहमत हुँदा हिजो 3 चोटिको अनुभव त हामीसँग छ।
त्यही त अहिले मैले होइन, अब त्यसमा चाहिँ त्यही अहिले मैले भने नि, हामी किन चाहिँ इन्डिया वरि हुन्छ कि चाइना वरि हुन्छ कि भनेर आफ्नो पोलिसीलाई खुम्च्याउने र त्यसमा त
इन्डियालाई चित्त बुझाएर इन्डियालाई पनि बिआरआईमा सँगै ल्याउन सके भए यसको कार्यान्वयनको पाटो होला।
मेरो विचारमा चाहिँ सबभन्दा पहिला हामी वरिड हुने कि नहुने भनेर छलफल गर्नुपर्छ होला कि इन्डिया वरि हुन्छ कि हुँदैन होला त्यो विषयमा म प्रयास होइन।
दुःख दिन्छ नि त फेरि, हिजो बारम्बार कुट्या छ,
तर सबभन्दा पहिलो कुरा त के भने हाम्रो हितमा यो छ कि छैन र हाम्रो हितमा छ भने हामीले इन्डियालाई चाहिँ कन्भिन्स गर्नुपर्छ।
हाम्रो हितमा छ कि छैन? ल
र हाम्रो हितको कुरा गर्दै गर्दाखेरि बिआरआईको सन्दर्भमा त्यसलाई डाइरेक्टली रेलवेसँग लिङ्क गर्नुहुन्छ भने मेरो चाहिँ दुई चारवटा कन्सर्न छन् कि जस्तो रेलवेको कुरा गर्दै गर्दा सिगात्सेबाट काठमाडौँ रेलवे ल्याउने र सिगात्सेबाट कुती नजिक पर्छ कि केरुङ नजिक पर्छ, कुतीसँग हाम्रो के अरे तातोपानी खासा रोड चाहिँ पहिल्यैदेखि लिङ्क्ड भएको, सबै हेरिसकेको रोडहरू, त्यहाँ इन्फ्रास्ट्रक्चर बनिसकेको, यतापट्टि ड्राइपोर्ट पनि बनाइसकेको हामीले तातोपानीमा हुँदा हुँदै किन अरू अल्टरनेटिभ नहेरिकन खालि केरुङ मात्रै भनिन्छ? र केरुङको कुरा गर्दै आउँदा तपाईँको केरुङको होइन, केरुङको कुरा गर्दै आउँदा यहीँ टेक्निकल रिपोर्ट उहाँले नै हेर्नुभयो होला, तपाईँले नै हेर्नुभयो होला, हाम्रो नेपालकै भूविज्ञहरूले चाहिँ बनाएको रिपोर्ट अनुसार चाहिँ केरुङबाट काठमाडौँ रेलवे कति फिजिबल छ, ग्रेडिङको हिसाबलेदेखि हरेक हिसाबले चाहिँ कति फिजिबल छ भनेर क्वेसन उठाइरहँदाखेरि अर्कोतिर किन सर्वे हुँदैन?
केरुङमा उहाँ प्रधानमन्त्री गएर देख्नु भएन, प्रधानमन्त्रीको शपथ नखाने
नम्बर 1। नम्बर 2, तपाईँले अहिले त्यसमा कुरा पनि आउँछ मोडालिटीको पनि। हुन त अब म चाहिँ के भने जस्तो अहिले कुरा गरेँ 1 बिलियन अथवा 10 मिलियन युएन हामीलाई चाहिएको छ कि छैन भन्ने पनि क्वेसन गर्नुपर्ने हुन्छ। त्यो पैसा हाम्रो लागि कति इफेक्टिभ हो? 14 अरब 15 अरब रुपियाँ हाम्रो लागि चाहिने हो कि नचाहिने? आजको दिनमा तपाईँ हेर्नुहुन्छ भने अस्ति वैशाख 2-3 को रिपोर्ट हेर्दाखेरि हरेक दिन चाहिँ हामी 8 अरब रुपियाँ खर्च गर्ने बाध्यतामा छौँ बजेट सिद्ध्याउनलाई भन्दा त्यो 16 अरब रुपियाँ हामीलाई कति इम्पोर्टेन्ट हो। तैपनि हाम्रो काठमाडौँले राखिरहेको एङ्जाइटी भने इभन के अरे फिजिबिलिटी स्टडीको लागि चाहिने पैसा कसले दिने भन्नेमा क्वेसन उठिरहेको छ। भोलि राइट, भोलि त्यत्रो 2 अरब झन्डै 3 अरब प्रति किलोमिटर लाग्ने पैसा कसले तिर्ने भन्ने हाम्रो काठमाडौँको मेन्टालिटीले उ गरिरहेछ भन्दाखेरि यी सबै कुरा एउटा फिजिबिलिटीको सन्दर्भमा किन अल्टरनेटिभ हेरिँदैन, किन खासाबाटै पनि अर्को अल्टरनेटिभको रूपमा हेर्दैन, अरू 90 झन्डै 100 मिटर 100 किलोमिटर नजिकबाट किन ल्याउन प्रयास गरिरहेन भन्दाखेरि मलाई यी सबै तपाईँ
बन्ने कसरी भन्ने छ? तपाईँले त्यसभित्र केही समस्या देख्नु भएको छ?
यी सबै एनालिसिस गर्दाखेरि चाहिँ अहिले पनि चाइनाको चाहिँ के भने चाइनासँग हाम्रो एकदम राम्रो रिलेसन छ। हामी चाइनाले जति पनि काम गरिरहेछ पोजिटिभली गरिरहेछ भनेर हामीले पर्सिभ गरिरहेका छौँ। त्यो सन्दर्भमा चाइना हामीलाई तुरुन्तै होइन भन्ने वातावरण नदिनलाई खासाको रुट बन्द गरिसकेपछि केरुङमा होप देखाइदिएर अहिले तपाईँले भने जस्तै त्यही ढुङ्गा ढुङ्गा पकाएर चाहिँ तपाईँलाई भनिरहने हो।
ए ठिक छ, ठिक छ, ठिक छ।
र तपाईँको त्यो कुरा गर्दै गर्दा दुई तिनवटा कुरा गरेँ नि, जस्तो 20मा आइसक्ने भनेको सिगासेसम्मको रेल चाइनाले किन ल्याउन सकिरहेको छैन, त्यसपछि 22सम्म 25सम्म केरुङसम्म ल्याउने भने अहिलेसम्म प्रिलिमिनरी काम पनि किन हुँदैन उसैको भित्रको भन्दा यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ मलाई लाग्छ बिआरआईकै सन्दर्भमा जतिसुकै कुरा अगाडि बढाए पनि अलिकति एनालिसिस गरेर होइन साँच्चीकै चाइना आउँदो रहेछ रहेछ भनेर हेरेर अगाडि बढ्नुपर्छ, नत्र भने त्यही ढुङ्गा पकाए जस्तै स्टोरी हुन्छ।
किन आएन? 25। ठिक छ, म माग्छु नि त उहाँसँग त्यसको जवाब। ठिक छ, ठिक छ। डाक्टर रूपक, तपाईँसँग सोध्न खोजेको चाहिँ तपाईँले पनि भन्नुभएको छ काहीँ होइन, 2020मा सिगासीसम्म चाइना रेल ल्याउन सफल भएन, त्यसको अर्थ हामीसँग उसले जो प्रकारको कुरा गरेको थियो त्यो पनि के पछि जाला होइन त?
त्यो त स्वाभाविक रूपमा हामी अब हामीसँगको सहकार्यमा पनि केही असर पर्छ।
त्यो त स्वाभाविक कुरा भयो। अब दुई तिनवटा प्रश्नको तपाईँले जवाफ दिनु पर्यो सिधा सिधी। एउटा बिआरआई हामीलाई किन नाफा छ, दोस्रो उहाँले प्रश्न गर्नुभएको छ किन केरुङ मात्रै बढी हामी कुरा गर्छौँ, किनभने कुतीबाट नजिक पर्ने बाटो हामी किन कुरा गर्दैनौँ तातो पानी होइन। तेस्रो यति ठुलो रेलको लगानी कसले गरिदिन्छ अनि काठमाडौँमा रेल आउँछ भनेर हामी चाहिँ आशा गर्छौँ।
चौथो रेलमा के ल्याउने, जस्तो के ल्याउने
रेलमा त्यो त बन्दरगाहसँग पनि जोडिन्छ, म त्यहाँ आउँछु।
होइन, तै पनि ल्याउने कुरामै हेर्नु भने म त्यो हामीले एनालिसिस नगरे अर्को पाटो उहाँ त्यो विषयमा अध्ययन गरिरहेको जस्तो हामीले अहिले डिपेन्डेन्सी केमा हो खाद्यान्नमा, हाम्रो डिपेन्डेन्सी केमा हो मलमा सबभन्दा बढी, हाम्रो डिपेन्डेन्सी केमा हो तेलमा हो।
म त्यो प्रश्न सोध्छु, पख्नुहोस् न, यसको जवाब लिइदिनुहोस् न।
त्यो तिनटै कुरा चाइनाबाट आउँछ कि आउँदैन? अब इन्डियाको सामान चाइनाबाट ल्याउने
पहिलो
तपाईँले सम्झिनु
हो।
मैले सम्झेको छु।
भयो मैले सोधेको प्रश्न, बिआरआई हाम्रो लागि किन नाफा छ? एक, दुई, किन केरुङको मात्रै कुरा हामी गर्छौँ, मेरो प्रश्नभन्दा डाक्टर उद्धवको प्रश्न हो होइन। तिन, यो रेल कसले बनाइदिन्छ? नेपालले यति ठुलो खर्च गरेर रेल बनाउन सक्छ?
पहिलो प्रश्नमा म जान्छु। पहिलो प्रश्नमा त तपाईँले हामी बेल्ट एन्ड रोड इनिसिएटिभमा चाहिँ किन सहभागी भयौँ, नेपाल सहभागी हुन जरुरी छ कि छैन, अथवा हामी त्योबाट के लाभ लिन सक्छौँ भन्ने कुरामा हामी बेल्ट एन्ड रोड इनिसिएटिभमा हाम्रो नेसनल इम्पेरेटिभ्सका हिसाबले चाहिँ सहभागी भएको हौँ, हाम्रो राष्ट्रिय आवश्यकताको हिसाबले।
हामीलाई के नाफा छ?
त्यसमा एउटा कुरा भनेको चाहिँ हाम्रो अर्थतन्त्र, किनकि बेल्ट एन्ड रोड इनिसिएटिभको तपाईँ कार्यक्रमलाई हेर्नुभयो भनेदेखि त्यसका तीनवटा पक्षहरू त्यसमा समेटेका छन्। एउटा भनेको पूर्वाधारको कुरा जोडिएको छ त्यहाँ, होइन। अर्को कुरा भनेको चाहिँ त्यो अन्य मुलुकहरूको लगानीलाई चाहिँ अन्य मुलुकसँग, चीनले अन्य मुलुकसँगको एउटा सहकार्यलाई चाहिँ विस्तार गर्न खोजेको कुरालाई जोडिएको छ। र अर्को चाहिँ उसले जुन चीनको तर्फबाट अगाडि सारिएको, चीन चाहिँ एउटा वैकल्पिक एउटा आर्थिक केन्द्र हो है भन्ने हिसाबले चाहिँ गरेको छ। त्यसमा चाहिँ नेपालको तर्फबाट जब बेल्ट एन्ड रोड इनिसिएटिभले चाहिँ नेपाललाई चाहिने त्यो प्रकारको पुँजी हामीले प्राप्त गर्न सक्छौँ, किनकि यस अर्थमा किनकि हाम्रो नेपालको चीनसँगको सम्बन्ध चाहिँ जति भारतसँगको महत्त्वको छ त्यति नै महत्त्वको छ।
भनेको बिआरआईमा हामी सहभागी भए पछाडि हामी कहाँ उसले लगानी गर्छ?
त्यस हिसाबले चाहिँ चीनको विदेश नीतिको एउटा महत्त्वपूर्ण अङ्ग त्यसमा बनिसके पछाडि बेल्ट एन्ड होइन, त्यस हिसाबले चाहिँ नेपाल चीन सहकार्यलाई हेर्नु पर्यो नि त, होइन।
त्यो त चीनका लागि भयो, हाम्रा लागि चाहिँ के? बिआरआईमा सहभागी भइदिया चाहिँ भारतसँग मात्रै नजिक भयो भन्ने विषय क्रस गर्नलाई हो।
हामी अहिलेसम्म भनेको चाहिँ एउटा पोइन्ट चाहिँ के भन्दा भने कि त तपाईँले चाहिँ चीनसँग सहकार्य नै गर्दिनँ भन्नु पर्यो, चीनसँग सहकार्य गर्छु भने पछाडि त अब चीनको विदेश नीतिको त्यो महत्त्वपूर्ण अङ्गसँग चाहिँ तपाईँले कसरी तालमेल मिलाउन सकिन्छ भन्ने गर्नु पर्यो।
होइन, मेरो प्रश्नको सिधा जवाब भएन कि भन्ने मलाई लाग्यो डाक्टर साहब।
र दोस्रो कुरा चाहिँ के हो त, दोस्रो कुरा चाहिँ नेपाल अब हामी एउटा देशप्रतिको निर्भरता भन्ने कुरालाई बौद्धिक विलास मात्रै बनाइराख्ने, हाम्रो अहिलेको अर्थ राजनीतिक अन्तर्य के हो, हाम्रो नेपालको अर्थ राजनीतिक मुद्दा के हो त भनेको एउटा कुनै अमुक मुलुकप्रतिको हाम्रो निर्भरता हो नि, हुनु पर्नुभन्दा बढी होइन।
नेपालले चाहिँ के पाउँछ? बिआरआईमा गइसके पछाडि तपाईँले भनेको रेल आउँछ, रोड आउँछ,
बिआरआईका माध्यमद्वारा हामीले हाम्रो अर्थतन्त्रलाई विविधीकरण गर्ने बाटोको मार्ग प्रशस्त हुन्छ। कसरी हुन्छ भनेदेखि विगतको 60 वर्षको हामीले इतिहास हेऱ्यौँ भनेदेखि नेपालको पूर्वाधार लगानीमा चीन र भारत बाहेक अरू मुलुकहरूको लगानी भनेको सफ्टवेयरमा भइराखेको छ, मानव अधिकारमा भइराखेको छ, अल्पसङ्ख्यकमा भइराखेको छ, महिला सशक्तिकरणमा भइराखेको छ, तर पूर्वाधारमा हुन सकिराखेको छैन, कनेक्टिभिटीमा हुन सकिराखेको छैन।
ठिक छ, धर्ममा भइरहेछ।
पछिल्लो ग्लोबल ट्रेन्ड हामीले हेऱ्यौँ भनेदेखि सबै राष्ट्रहरू, चाहे इन्डो पेसिफिक भन्नुहोस् अथवा चीनको चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ भन्नुहोस् अथवा भारत र जापानले गर्न लागेका चाहिँ सहकारीका कुरा हेर्नुहोस्, त्यसमा हामी के देख्छौँ भनेदेखि कनेक्टिभिटी चाहिँ केन्द्र बनेर आएको छ। हो, त्यस हिसाबले चाहिँ अब बेल्ट एन्ड रोड इनिसिएटिभको त्यो बिआरआईमा हामीले अब के गर्न सक्छौँ भनेदेखि अब के हुन सक्छ, के गर्नुपर्छ भनेदेखि नेपालले होइन उहाँले भनेको जस्तै जो 6वटा नाका 7वटा नाकासम्म हामीले चाहिँ त्यसलाई चालु गर्न सक्ने स्थिति छ।
ठ्याक्कै तपाईँले यसमा चाहिँ मेरो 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 खल्तीमा के आउँछ चाहिँ भनिदिनु भएन नि त।
चिनको तर्फ हेर्नुभयो भनेदेखि उहाँले भनेको भन्दा बिल्कुलै फरक चिज छन्। कोराला नाकामा जानुभयो भनेदेखि उता भयङ्कर विशाल पोर्टहरू बनेको छ, तर
उतापट्टि बनाएको छ
नेपालको तर्फबाट हामीले त्यो प्रकारको चाहिँ खोल्नको लागि तदारुकता भइराखेको छैन।
सर।
त्यस
बेहुली मात्रै तयार भएर बिहे हुँदैन नि सर, बेहुला पनि तयार हुनुपर्छ।
हिसाबले नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभको त्यो फ्रेमवर्कभित्र रहेर हामी के गर्न सक्छौँ भनेदेखि हाम्रो अर्थतन्त्रको जुन खुम्चन गएको छ नि, जुन त्यसलाई सङ्कुचन गरिँदै आएको छ नि, त्यो सङ्कुचन भएको चिजलाई हामी खोल्न सक्छौँ।
मालामाल हुन्छौँ हामी।
खोल्नको लागि त्यसमा हामी मालामाल त्यत्तिकै हुँदैनौँ, यो जादु होइन, होइन, बेल्ट एन्ड रोड इनिसिएटिभ जादु म्याजिक होइन।
बनाइदिन्छ रोड, रेल कसले बनाइदिन्छ? रेल कसले बनाइदिन्छ?
यसमा त हाम्रो तर्फबाट हामी कति प्रयत्न गऱ्यौँ। उहाँले भनेका कुरा केही जेन्युन कुराहरू छन्, यसको जेन्युन कुराहरू छन्।
हाम्रो अर्थतन्त्रको आकारले सक्छ त?
अब हामी रेल एउटा सिग्नेचर प्रोजेक्टको रूपमा समावेश भएको छ नेपाल चीन सहकारीको एउटा फ्रेमवर्कभित्र, त्यसलाई बेल्ट एन्ड रोड इनिसिएटिभको चाहिँ एउटा महत्त्वपूर्ण प्रोजेक्टको रूपमा लिँदा पनि हुन्छ, होइन।
मेजर डकुमेन्टमै हाले कारणले पनि
मेजर डकुमेन्टको एनेक्समा चाहिँ त्यो समावेश भइसके पछाडि अब रेल आउँछ भन्ने कुरामा त्यसको लागि चाहिँ उहाँले भनेको कुरा चाहिँ कति समय लाग्छ र हामी त्यसको मोडालिटीमा चाहिँ अब हाम्रो बहस त्यहाँ केन्द्रित हुनु पर्यो नि, हाम्रो राष्ट्रिय बहस, हाम्रो बौद्धिक विलास कहाँनिर हुनु पर्यो त भन्दाखेरि हामी चीनसँग अथवा कसरी त्यो प्रकारको सहकार्य गर्छौँ, हामीसँग त्यो क्षमता छ कि छैन, आर्थिक लगानीको क्षमता छ कि छैन, त्यस हिसाबले चाहिँ हामीले चीनसँगको कनेक्टिभिटीलाई हामीले आर्थिक लेखाजोखाका हिसाबले मात्रै हेर्नु हुँदैन, यसलाई एउटा रणनैतिक पाटोको रूपमा पनि हेर्नुपर्छ।
आउँछ। कसरी भने कसले बनाइदिन्छ? मैले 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 सोधेको कुरा चाहिँ डाक्टर साहब, त्यो रेल कसले बनाइदिन्छ?
रणनैतिक पाटो मैले ऐन भनेको कुरा के हो भनेदेखि नेपालको अर्थ राजनीतिक मुद्दालाई चाहिँ बौद्धिक विलासबाट चाहिँ निकाल्न पर्यो र त्यस हिसाबमा नेपालको तर्फबाट अब हामी के गर्न सक्छौँ भनेदेखि हामीले लगानी कहाँबाट निकाल्न सक्छौँ भनेदेखि अब हामीले नेपालले नेगोसिएसन क्षमता वृद्धि गर्नुपर्छ, चाहे भारतसँग होस् अथवा चीनसँग होस्, किनकि होइन त्यसमा चाहिँ ठुलो पैमानामा चाहिँ उसले अनुदान दिनु पर्यो नि त, किनकि उसको रणनीति चाहिँ दक्षिण एसिया जोड्ने भनिसके पछाडि होइन त्यसमा चाहिँ
होइन, सुन्नुहोस् न, ठिक छ ठिक छ। मैले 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 तपाईँलाई बडो सोझो र सजिलो प्रश्न सोधेको छु क्या डाक्टर साहब। हो, चिनलाई के भन्ने, तिमीले ल्याइदिने रेल तिमी नै बनाइदेऊ भन्ने, फेरि हन्नान टोटा हुन्छ कि भन्ने नि डर छ नि, होइन?
आएको पनि भइसक्यो उता अफ्रिकामा,
हामीले चिनको जस्तो म यहाँ तपाईँलाई एउटा महत्त्वपूर्ण एउटा आर्गुमेन्ट गर्न चाहन्छु।
तपाईँले मेरो प्रश्नको सिधा जवाफै दिनु भएन।
जस्तो नेपालले चीन र भारत दुवैको आर्थिक चासोको सम्बोधन गर्दै आएको छ, तर हामीले कति पायौँ त? उनीहरू विकसित भए, उनीहरूले त्यो त्यत्रो ठुलो अर्थतन्त्रको रूपमा विकास भए, तर हामीले हाम्रो नेगोसिएसन क्षमता नबढ्दाखेरि चाहिँ अहिले तपाईँ हेर्नुभयो भनेदेखि चीन र भारतको प्रत्यक्ष उसमा चाहिँ बोर्डरमा यति धेरै सेनाको तैनाथी छ, उनीहरूको खर्च हेर्नु भने अरबौँ छ।
होइन, चीन र भारत त मिलेर नेपालको लिपुलेख पनि आफै लेखिदिए नि नरेन्द्र मोदीले लेखेको भएर।
तर हामीले हेऱ्यौँ भनेदेखि नेपालको जो 1500 को जुन लामो चाहिँ सीमा छ, त्यस हिसाबले त उनीहरूको बिचको सम्बन्धलाई चाहिँ सुधार गर्नको लागि कुनै प्रकारको झडप र कन्फ्रन्टेसन नगर्नको लागि नेपालले कत्रो ठुलो भूमिका निर्वाह गरिराखेको छ।
ठिक छ ठिक छ।
त्यस हिसाबले चीनसँग पनि र भारतसँग पनि हामीले माग्ने होइन, त्यो अधिकारको रूपमा चाहिँ उसले
मेरो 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 प्रश्नको चाहिँ सिधा जवाफ आएन, होइन? बनाइदिनुपर्छ।
ठुलो हिस्सा चाहिँ उसले लिनुपर्छ।
चीनले रेल ल्याउँछ भने उही बनाइदिनुपर्छ, हामी चढ्ने हो।
होइन, मैले उसले बनाइदिनुपर्छ भनिनँ, तर नेपाल र चीनको बिचमा चाहिँ ठुलो हिस्सा चाहिँ चीनले लगानी गर्नुपर्छ।
हस् डाक्टर साहब, तपाईँ कहाँ आएँ?
मलाई केही नदिने। ए
तपाईँ कहाँ केमा आएँ भने सुक्खा बन्दरगाह र सामुद्रिक पहुँच सँगै अब बिआरआई अन्तर्गत रेल आउने भइगयो। अब त भारतले नाकाबन्दी लाए पनि हामीलाई फरक पर्ने भएन।
होइन, मैले अहिले उठाउनु खोजिरहेको थिएँ होइन, अलिकति हामीले यसलाई इमोसनल रूपमा नलिउँ कि हामीले अहिलेसम्म ग्लोरिफाई गरे यो रेल लगायतका कुरालाई मलाई लाग्छ आर्थिक समृद्धिसँग नै हो।
र अहिले रूपकजीको कुरा सुन्दा गर्दा उहाँ अलिकति आर्थिक भन्न हच्केर अब रणनीतिक रूपमा नै हामी अगाडि बढ्नु, हामी रणनीतिक रूपमा अहिले अहिले
आर्थिक कुरा उहाँहरूसँग स्पष्ट भएन नि
मैले रणनीतिक
अहिले अहिले अहिले
देशको।
महत्त्वको रूपको हिसाबमा हेर्नुपर्छ त्यसलाई।
अहिले अहिले लागिसक्नु पर्ने विषय हो कि होइन? र रणनीतिक रूपको कुरा गर्ने हो भनेदेखि रेलवे हामीलाई रणनीतिक रूपमा अहिले आवश्यक हो कि होइन? नम्बर एक, मैले अहिले कुरा उठाएको थिएँ, मैले यसो बिहान तपाईँले बोलाइरहँदाखेरि मैले यसो चिन्तन पनि गरिरहेको थिएँ कि जस्तो हामी, अनि त्यही भएर मलाई प्रदीपजीको अलिकति प्र्याग्मेटिक लागेको चाहिँ उनले चाहिँ पछाडिपट्टिको ढोका मात्रै हो भन्दा त्यो चाहिँ मलाई कन्भिन्सिङ किन लाग्यो भने अहिले नेपालको हामी भनिरहेको छौँ नि हामी डिपेन्डेन्ट इकोनोमी केमा, खाद्यान्नमा, पेट्रोलमा अनि तरकारी सब्जीमा।
मैले भरपर्दो कनेक्टिभिटी भनेको छु है। हजुर,
हामीलाई थर्ड कन्ट्रीबाट कति सामान आउँछ त हाम्रोमा, कति रेल आउँछ, कतिवटा रेलमा थर्ड कन्ट्रीबाट मोबाइल कति ल्याउने हामीले, लुगा कति ल्याउने, मोर ल्याउने भने त चामल हो, गहुँ हो, पिठो हो, तेल हो, तरकारी हो, त्यो चाइनाबाट सहुलियतमा पाइन्छ त, चाइनिज रेलबाट आउँछ त भनेर हेर्नुपर्ने हो कि रूपकजी?
ती डिब्बा खाली आउँछन् कि भरिएर आउँछ,
त्यो कुरा त्यही त,
त्यो सस्तो भएर आउँछ त,
होइन, त्यसमा चाहिँ म एउटा कुरा थपौँ, मैले एउटा कुरा थपौँ।
तेल त दिएन नै, तेल त दिएन नै होइन, तेल त एकैछिन तपाईँले धेरै बोलिसक्नु भएको छ, मैले पनि बोल्न पाऊँ होइन।
ठिक छ, ठिक छ।
तेल त दिएन नै चाइनाले होइन, जस्तो ओलीजीकै सरकारमा हुँदाखेरि तेल नदिएर हामी फेरि
दिनन् भन्दा पनि
साङ्केतिक रूपमा पठायो,
यतापट्टि होइन न, तर तेलमा त डिल गरेन उसले, इभन आफ्नो नेसनल रेभेन्यूलाई पनि छोड्न चाहेन, त्यसले गर्दाखेरि
अहिले भरपर्दो कनेक्टिभिटी नभएकोले नेपाललाई महँगो पर्छ भन्ने कुरा आयो।
हामीलाई महँगो पर्यो होइन। त्यस्तै अब दाल पर्दैन, कहिले पनि पर्दैन।
अब पनि सस्तो पर्छ र?
र दाल चामल पनि तपाईँको हेर्नुहुन्छ भने नेपालबाट उहाँ नजिकै हुनुहुन्छ, तातो पानी बोर्डर खोल्दै गर्दा नि यताको चामल एक बोरा उता पल्टाइँदाखेरि डबल पैसा आउँथ्यो भन्दाखेरि उता नै महँगो छ, इन्डियाबाट के अरे चाइनाबाट हामी ल्याउँदैनौँ होला, तरकारी ल्याउँदैनौँ होला भन्दाखेरि त्यो रेलको डिब्बामा आउँछ चाहिँ के के
त्यो त संरचनाहरू बनिसकेपछि सस्तो हुँदै जान्छ होला।
होइन होइन होइन, सस्तो नै कुनै पनि हालतमा चाइनाको प्रोडक्ट चाहिँ नेपाललाई सस्तो पर्ने नै होइन।
तर भारतले नाकाबन्दी लगाइदिए बेलामा त 500 रुपियाँ 1000 रुपियाँ लिटर पर्यो नि त पेट्रोल।
राइट, त्यही त, त्यसको लागि चाहिँ मैले अहिले भनिसकेँ प्र्याग्मेटिक उसमा अल्टरनेटिभको रूपमा हेर्ने, तर तपाईँले भने जस्तै आर्थिक लाभ नहुने गरी नचाहिँदो एम्बिसियस रेलवे नै एउटा त मैले अहिले रेलवे त आउँदै आउँदैन भनिसकेँ, आउँदै आउँदैन।
तपाईँले रेलवेको यति धेरै कुरा गर्दा तपाईँको जिल्लावासी हो क्यारे होइन, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार। मैले चाहिँ चाइना कुरा गर्दा किन खालि रेलको कुरा गरिन्छ भन्ने छ भनेको ती सबै रेल विरोधीहरू हुन्, देश विरोधीहरू हुन् भन्नु।
होइन, त्यही त, त्यसमा त अर्को पनि एउटा कुरा छ नि त, तपाईँ हामी सबैले देखिरहेको छौँ, रेल त हाम्रो छिमेकमा त कति पहिला आइसक्यो, ब्रिटिसले ल्याइदियो हो नि त, के चमत्कार भयो त, केही पनि हुँदो रहेछ नि त भन्दा हामीले गर्न पनि चाहिँ मैले अहिले सुरुमा तपाईँलाई त्यही भने हामी यस्तो बहस कूटनीतिक मामला महत्त्वपूर्ण छ भन्दै गर्दाखेरि अब यो बहस पनि कम गर्ने कि बरु हाम्रो आन्तरिक रूपमा आजै तपाईँले हेर्नुहुन्छ भने अर्थ मन्त्रालयले मलमा अनुदान नदिए भएर कृषकहरू मल नपाएर हाहाकार छन्, त्यो डाइरेक्ट हाम्रो
म कृषिका विज्ञसँग कुरा गरौँला, मेरो अर्को पनि कार्यक्रम छ।
मलाई एउटा कुरा थप्न दिनुहुन्छ?
मैले तपाईँलाई सोधे चाहिँ अब एउटा नयाँ युग त आरम्भ भयो, हामी सिधै चीनका सामुद्रिक पोर्टहरूमा र चीनका सुक्खा बन्दरगाहहरूमा गएर अब ल्याउने कसरी, के ल्याउने त त्यो तपाईँको समस्या
प्रोडक्टिभिटीमा डाइरेक्टली आएछ।
हो, हाम्रो यो त नेपालले अब के सोच्नु पर्यो भनेदेखि जस्तो बेल्ट एन्ड रोड इनिसिएटिभ
भयो नि। तर उसले त बाटो त खोलिदियो। हामी के ल्याउँछौँ र के पठाउँछौँ
त्यो चाहिँ
भनेको म्याक्रोदेखि माइक्रोको विधिमा छ कि, त्यसको मतलब चाहिँ ओभरअल पनि हो, तर हामी त्यसलाई चाहिँ सूक्ष्म तरिकाले हेऱ्यौँ भनेदेखि जस्तो अब हामीले क्षमता कसरी बढाउन सक्छौँ भनेदेखि चिनसँग हामीले लामो समय भयो त्यो बहस अलिकति विमर्श गर्न थालेको, अब विशेष आर्थिक क्षेत्र बनाउने कि नबनाउने होइन, सीमाका ठाउँहरूमा चाहिँ होइन विशेष आर्थिक क्षेत्र बनाउँदाखेरि उहाँले भनेको जस्तो डिब्बामा हामी के राखेर पठाउँछौँ भन्ने कुराको समाधान दिन सक्छौँ, किनकि अहिले विश्व चाहिँ ग्लोबलाइज भइसकेको हिसाबमा।
त्यो घोषणा गरेर त धेरै भइसक्यो हो। यो विषयमा चाहिँ डाक्टर साहब हामीले छलफल गरे खोइ त। अब हामीले एउटा नयाँ कुरा त खुल्यो नि त। हिजो सुन्नुहोस् न, हिजो कलकत्ताको सट्टा विशाखापट्टनम खोल्दा पनि हाम्रा लागि ठुलो कुरा भयो, तथापि कलकत्ताभन्दा विशाखापट्टनम आफैमा गाह्रो पोर्ट हो होइन, त्यति बेला पनि हामी हर्षित भयौँ।
एक्ज्याक्टली त्यसमा एउटा पोजिटिभली लिउँ त्यही त
अर्थात् त्यो समयमा तपाईँ केपी शर्मा ओली चीन जाँदाखेरिमा व्यापार र पारवहनको विषय उठ्दा पनि लो है एउटा मुलुकसँगको ऊ त टुट्यो भन्ने थियो।
होइन, त्यो त झन्डै 65 वर्षको नेपाल र चिनको 65 वर्षको रिलेसनको सन्दर्भमा पहिलोचोटि चाइनाले नेपाललाई भूपरिवेष्टित कन्ट्री भनेर रेकग्नाइज गर्यो, त्यो राम्रो कुरा हो होइन।
अब त्यो त कार्यान्वयनमा आयो नि त।
त्यो चाहिँ चाइनाले रेकग्नाइज गर्यो, हाम्रो कारणले भन्दा चाइनाले रेकग्नाइज गर्दा कारणले त्यसलाई राम्रो कुरा हो। त्यही भएर अहिले धेरै कुरामा काम गर्नुहुन्छ। जस्तो अहिले उहाँले कुरा गर्दै गर्दा मलाई कहिलेकाहीँ चाहिँ अलिकति अब यो अलिकति हाँसो पनि उठ्छ, कम्युनिस्ट सरकार भनिन्छ एकातिर, अनि स्पेसल
उहाँहरू तिनवटा कुरा भन्नुहुन्छ, कम्युनिस्ट बलियो शक्तिशाली।
इकोनोमिक जोन भनिन्छ, त्यो कसको फाइदाको लागि होला है? स्पेसल इकोनोमिक जोन भनेको चाइनामा कसरी त्यसलाई अपरेसन गरिरहेछ, इन्डियामा कसरी त्यसलाई अपरेसनलाइज गरिरहेछ, त्यो हेरेर मात्रै कुरा गर्नुपर्ने होला। कम्युनिस्ट सरकार र यो के अरे इकोनोमी के अरे के भन्ने विशेष आर्थिक क्षेत्रको बिचमा कता तारतम्य होला, यी सबै कुराहरू बहसमा ल्याउनु पर्छ।
विशेष आर्थिक क्षेत्र।
तर तपाईँले आजको कन्क्लुजन चाहिँ एउटा कुरा के होला भनेदेखि मेरो विचारमा 65 वर्षपछि चीनले कमसेकम नेपाललाई यो भूपरिवेष्टित राष्ट्र हो,
बहस गर्न सुरु गर्नुपर्छ।
मेरो प्रश्न फरक थियो, निष्कर्षमा जान खोजेको डाक्टर साहब रोकेँ, माफी चाहन्छु।
यसलाई हजुर।
अब हामी कहिलेबाट चीनको समुद्रसम्म, समुद्री बन्दरगाहसम्म या सुक्खा बन्दरगाहसम्म हाम्रा गाडी, हाम्रा कन्टेनर, हाम्रा अब रेल त अहिले लाने कुरा भएन होइन, लिएर गएर सामान ल्याउन थाल्छौँ र यो सुरुवात हुन्छ।
अब एउटा अहिलेको यो प्रोटोकलको सिग्नेचर त त्यसलाई त खुला गर्यो नि त। अब तपाईँको कनेक्टिभिटीको उसमा चाहिँ जान सकिने अवस्था भयो, त्यो राम्रो पक्ष भयो भनिहाल्यो होइन।
अब त लय त आजै लान पाइन्छ नि, कि त्यसलाई बिआरआईले कुर्ने हो कि?
बिआरआईसँग त्यसो कुनै तारतम्य छैन, यो त पहिल्यै हुनुपर्ने थियो। अहिले जति पनि कुरा हुन्छ नि, चाहिँ जसरी भारतले हामीलाई भूपरिवेष्टित भनेर समुद्रमा अधिकार दिनुपर्थ्यो, त्यतिकै चाइनाले उही दिन दिनुपर्थ्यो, उही दिन दिनुपर्थ्यो।
उसले त दिएन नि त।
बल्ल आज आएर उसले रियलाइज गर्यो, त्यसलाई पोजिटिभली पछाडि भयो नि, भारतले त पहिलेदेखि दिइरहेको थियो हामीलाई।
भारतभन्दा एक कदम चीन अगाडि भयो, दिँदैन त समुद्रसम्म जान त फेरि हामीलाई हाम्रो पानी जहाज गुड्नु पर्यो नि त त्यो समुद्रमा त।
हजुर होइन, ल त्यसो हो भनेदेखि ल अब चिनै अब पछि भए पनि सुरु गरेछ, त्यसलाई चाहिँ सुरु गर्छु भनेको छ, त्यसलाई चाहिँ कार्यान्वयनको लागि व्यापक चुनौतीहरू छन् र त्यसमा चाहिँ मेरो विचारमा अहिले ढुङ्गा पकाए जस्तो अब रेलको पनि धेरै कुरा नगरौँ।
हो, त्यसरी सुरु गरेर चाहिँ नभनौँ, सुरु गर्छु भने छ भनौँ, सुरु त भएको छैन नि।
यदि रेलको कुरा गर्ने हो भने अरू सम्भाव्यताहरू पनि हेरौँ, नत्र भने केरुङबाट मात्रै रेल चाहिँ आउन आएदेखि त मेरै घर छेउबाट आउँथ्यो, तर आउँदैन कि भन्ने डर चाहिँ मलाई छ।
उहाँले आउँछ आउँछ भन्नुभएको छ, अनि कुरा कसरी नगर्नु? प्रधानमन्त्री टिकट काटेर बस भन्नुभएको छ।
आउँदाखेरि खुसी हुन्छ, नआउने कुरा पनि
तपाईँलाई आउन नआइदियो हुन्थ्यो भन्ने लाभ भएर तपाईँलाई डर भयो होला
ए होइन, त्यस्तो केही छैन। अब मेरो त मेरो आफ्नै फलिफाप हुन्थ्यो रेल आइदिएदेखि, आइदियोस् भन्ने चाहन्छु।
है।
तर मलाई चाहिँ के लाग्छ भने विभिन्न रिपोर्टहरूले गाह्रो छ भनेर आएको छ।
जग्गा जग्गा प्लटिङ हुन्छन् होला त्यो एरियातिर। पावर भ्युजमा आज हामीले खास गरी राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमण पछाडिका उपलब्धि र नेपालले आजको दिनमा चीनसँगको सम्बन्ध, व्यापार र आर्थिक समुन्नतिका विषयमा के विषयमा काम गर्नुपर्छ भनेर कुराकानी गऱ्यौँ। कुराकानीमा चीन मामिलाका विज्ञ हुनुहुन्छ डाक्टर रूपक सापकोटा, त्यसै गरी परराष्ट्र मामिलाका विज्ञ डाक्टर उद्धव प्याकुरेल हुनुहुन्थ्यो। उहाँहरूसँगको यही कुराकानीसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।